राई आफैले मुद्दा दायर गरेका थिए। साङबुङले गायक राईसँग डिभोर्सका लागि माग गर्दै आएको बुझिएको छ। गायक राईले आफ्नो विवाहको खबरलाई भने गोप्य राख्दै आएका थिए। अदालतको फैसला अनुसार गायक राईले आमा र छोरालाई 50 लाख रुपैयाँ दिने, नक्सालमा रहेको घर पत्नीलाई दिने र छोरा 18 वर्ष नपुग्दासम्म मासिक 15,000 रुपैयाँ माना चामल भराउन पनि अदालतले आदेश दिएको छ। यस्तै छोराको सम्पूर्ण शिक्षाको खर्च पनि गायक राईले नै बेहोर्नु पर्नेछ। गायक राई र साम्बुङले विक्रमसम्म 2078 सालको असोज महिनामा विवाह दर्ता गरेका थिए, तर बिहे दर्ता गरेको 2 वर्षमै उनीहरूबीच डिभोर्स भएको हो। गायक राईलाई बुधबार प्रहरीले मदिरा सेवन गरेर होहल्ला गरेको भन्दै नियन्त्रणमा लिएको थियो।
आज छ्यापछ्याप्ती महागायक राई is king भनेर संसारभरि ख्याति कमाउनु भएका मेरा परम मित्र, जसले 2 वर्ष अगाडि मेरो जन्मदिन सेलिब्रेसन गरिदिनु भएको थियो, गायक श्री राजेश पायल राईज्यूको धर्मपत्नी श्रीमती साङबुङ राईसँग औपचारिक रूपमा डिभोर्स पारपाचुके यानि कि छोडपत्र भएको न्युज छ्यापछ्याप्ती आएको छ।
अँ हजुर हो हजुर हजुर हो।
अब पहिला हामी यथार्थ कुरो बुझौँ नि त सम्बन्धित सरकारवाला निकायसँग।
एकचोटि हजुर भनेपछि के भन्नुहुन्छ यो समाचारका बारेमा? किनभने योभन्दा अगाडि पनि तपाईँले श्रीमती भन्नाले टिकटक मार्फत जुन उहाँको छोरा भनेर सार्वजनिक भएको कुराहरूले एउटा तहल्का पिटेको थियो, विवाह अथवा भनौँ न त्यो बन्धन पनि सुटुक्क भयो, अथवा यो हिजो त मापसेमा उहाँ प्रहरी नियन्त्रणमा रहेको कुराहरू पनि आएको थियो, आज फेरि एकाएक डिभोर्स भएको कुराहरू अथवा सम्बन्ध विच्छेद भएको कुराहरू आयो, के भन्नुहुन्छ यसलाई? यो सरप्राइज न्युज समर कस्तो लाग्यो तपाईँलाई?
अब हेर्नुहोस्, मर्दको छोरो एक दुई पटक हिरासत गएन भने ऊ पर्फेक्ट हुँदैन भनिन्छ। यद्यपि मलाई अहिलेसम्म पनि राई is king राजेश पायल राईज्यू हिरासतमा हिजो पुग्नुभयो, कुनै मापासे सापासेको लफडा पऱ्यो भनेर विश्वास गर्न मन लागेको छैन र यो कुरा झुटो साबित होस् म चाहन्छु। यदि केही कथम अब कहिलेकाहीँ झुक्क्यानमा परेर यसो एक दुई रात सरकारी गेस्ट हाउसमा बसेको हो भने पनि त्यसलाई आकाशै झर्ने धरती नै फाट्ने घटनाको रूपमा यसलाई मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। अब जहाँसम्म राजेश पायल राईज्यूको वैवाहिक सम्बन्ध अलि सङ्कटमा रहेको, लिभ इन रिलेसनमा रहेको त्यो सम्बन्धलाई उहाँले वास्तवमा भन्ने हो भने वैवाहिक सम्बन्धमा परिणत गर्नुभएको थियो। श्रीमती साङबुङ राईसँग तपाईँले भने जस्तो 5.5 करोडको घर नक्सालमा जहाँ म पनि गएको थिएँ, एउटा इन्टरभ्यू पनि उहाँको भएको थियो। मेरो प्रिय मित्र परम मित्रजी श्री राजेश पाल राईज्यूको दिल हृदय सागर जस्तो विशाल रहेछ, हिमाल जस्तो अग्लो र म चाहिँ मिठो दिल भएको, ठुलो चित्त भएको राई is king. उहाँले यो समाचारमा विश्वास गर्ने हो भने 5.5 करोडको घर, 50 लाख थप नगद दिने, अनि त्यसपछि गणेरी दिने र मासिक आफ्नो छोराको लागि खर्च वर्षको पनि व्यवस्थापन गर्ने भन्ने कुरा आएको छ। यहाँ पत्नीलाई धोकामा राख्ने, धोकाधडी गरेर जबरजस्ती सम्बन्ध विच्छेद गर्नेहरूको भिडमा ल भगवानको कृपा भएन। अब सुम्निमा पारुहाङको आशीर्वादको कारण, अब विभिन्न कारणले सम्बन्ध हेर्नुहोस्, प्रेसिडेन्ट सीको पनि सम्बन्ध तोडिएको छ, ठुल्ठुला गायक सङ्गीतकारहरूको पनि सम्बन्ध तोडिएको छ। यद्यपि मैले के भन्छु भने यो संसारकै विचित्र घटना होइन। यद्यपि डिभोर्स हुनु राम्रो होइन, उहाँहरूको जीवन अगाडि बढ्नु पर्थ्यो, उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा बाबु पनि रहेछन्, तर जे भयो हुनु हुने। अब यदि यो कुरा सही हो भने, अब सही नभई त आएन होला। फेरि अर्को कुरा मैले अलिकति सङ्केत के पाएको थिएँ भने मेरो जन्मदिन अस्ति चैत्र 13 गते थियो, त्यो दिन श्री राजेश पाल राईज्यू विशेष अतिथिको रूपमा आउँदै हुनुहुन्थ्यो।
ए
सर्वेन्द्र खनालज्यू आउनुभयो, उहाँले असमर्थता जारी गर्दै के भन्नुभएको थियो भने, पुण्यजी म आउन त मन थियो, तर मेरो नितान्त निजी एउटा त्यस्तै केस छ अथवा त्यस्तै कुरा छ जसको कारण म आउन पाइनँ भन्नुभयो। अब मसँग त हितचित्त मिलेको, दिलचित्त मिलेको, मैले अहिलेसम्म तपाईँहरूसँग बोलिनँ नि यो विषयमा, रिजर्भ रही नै।
यो भन्नाले
चैत्र 15 गते डिभोर्स हो मेरो विचारमा, 13 गते अन्तिम प्रोसेसमा, किनभने डिभोर्स फाइल राजेश पायल राईले गर्नुभयो।
ए ए अँ अँ
यो यसलाई के भनिन्छ भने जसले फाइल गरे पनि त्यहाँनिर सहमति गर्ने भनिन्छ क्या डिभोर्समा पनि हो। त्यो डिभोर्सको सहमति हुँदा हाई डिमान्ड भएको रहेछ, त्यहाँ अलिकति नेगोसिएसन भइरहेको रहेछ। उहाँले मलाई त्यही दिन भन्नुभएको थियो, त्यही दिन मलाई थाहा थियो।
ए
मैले हाहाकार गरिनँ, उच्च स्वर ल्याइनँ। अब मिडियामा छ्यापछ्याप्ती भइसकेपछि तपाईँहरूले यो विषयमा पुण्यदायी के छ विचार भनिसकेपछि मैले मुख लुकाएर वा पिठ्यौँ फर्काएर हिँड्न मिल्दैन। तैपनि हामी आधिकारिक कुरा गर्छौँ। महान गायक, विश्वप्रसिद्ध गायक, जनताको हृदयको धड्कन, नारायण गोपालको परम्परा धान्ने महान गायकलाई खबरदार कसैले पनि गाली गर्न पाइँदैन। यो उहाँको नितान्त निजी विषय हो। I am always with you. Harka साम्पाङज्यूले समेत प्रशंसा गरेको महान गायक, देशभक्त गायक राजेश पायल राईज्यूको विषयमा एउटा न्युज पोर्टलमा आधिकारिक न्युज आएको रहेछ नेपाल प्रेसमा। म पढिवाची सुनाउँछु, त्यसपछि फर्दर कुरा गरौँ है।
हुन्छ हुन्छ।
ल अब म पढ्छु। यहाँ लेखेको रहेछ, करिब 5 करोडको घर र 50 लाख नगद दिएर राजेश पायलले पत्नीसँग गरे डिभोर्स। काठमाडौँ। गायक राजेश पायल राई आज रक्सी खाएर हल्ला गरेको आरोपमा पक्राउ परेर छुटे। अब यो के के लेख्छन् के के, यसपछि I don't believe, किनभने राजेश पायल राई त्यो तहमा जानुहुन्न भन्ने मेरो विश्वास।
तैपनि के लेखेको छ त्यो
खुसीमा पिएका थिए कि दुःखमा त्यो उनीलाई थाहा होला, तर यी चर्चित गायकको निजी जीवनमा अहिले ठुलो मोड आएको छ। आफ्नो वैवाहिक जीवन सधैँ गोप्य राखिरहेका राईले श्रीमती साङबुङ राईसँग औपचारिक सम्बन्ध विच्छेद गरेका छन्। यसै साता उनीहरूले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको लागि मिलापत्र गरेको निकट स्रोतले जानकारी दियो। सम्बन्ध विच्छेदको मुद्दा राजेश पायलले हालेका थिए। एउटा कुरा है साथीहरू, यो डिभोर्सको कुरा चाहिँ वेबसाइटमा पनि नोटिस आउँछ, सूचना हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जिल्ला अदालतको वेबसाइटमा जानुभयो भने यो कुरा आउँछ। सम्बन्ध विच्छेदको मुद्दा राजेश पायलले हालेका थिए। सम्बन्ध तोड्न साङबुङले उच्च डिमान्ड गरेकी थिइन्। अन्तत राजेश पायलले उनको मागहरू पुरा गरिदिएका छन्। जसअनुसार नक्सालमा रहेको जहाँ म पुगेको थिएँ, राजेश पायलको घर साङबुङले पाएकी छिन्। 3.5 तलाको यो भव्य घरको मूल्य करिब 5 करोड पर्ने दावी गरिएको छ। उक्त घरमा रहेका सबै चिजवस्तुहरू साङबुङकै स्वामित्वमा रहनेछन्। यसैगरी राजेश पायलले नगद 50 लाख रुपियाँ पनि दिएका छन्। हेर्नुहोस् त कति उच्च दिल। साथै थप 1 करोड रुपियाँ पनि भविष्यमा दिने लिखित प्रतिबद्धता राजेश पायलले जनाएका छन्। आफ्नो जीवनभरिको आधीभन्दा बढी कमाइ दिनुभयो, यसलाई भनिन्छ महानता।
ठुलो छाती होइन,
एउटा घडेरी पनि साङबुङको भागमा परेको छ। राजेश पायल र साङबुङको एक छोरा छन्। उनीहरूले औपचारिक विवाह नगरिकन लिभ इन बसिरहँदा पुत्र लाभ भएको थियो। करिब 2 वर्षको भएका छन् छोरा। डिभोर्सपछि उनी आमाको साथमा बस्नेछन् भने छोराको पढाइको खर्च राजेश पायलले बेहोर्नेछन्। छोरालाई जुनसुकै स्कुलमा पढाए पनि बाउले फी तिर्ने सम्झौता भएको छ। त्यसै गरी छोराको भरण पोषणको लागि मासिक 15,000 रुपियाँ राजेश पायलले पत्नीलाई उपलब्ध गराउने सम्झौता गरेका छन्। आफूभन्दा 26 वर्ष कान्छी साङबुङसँग 2 वर्षसम्म राजेश पायलको गोप्य अफेयर चलेको थियो। मलाई यो कुरामा विश्वास छैन, किनभने त्यति धेरै एज ग्याप होला भन्ने मलाई लाग्दैन। उनीहरूको भेट हुँदा राजेश पायल 40 वर्ष काटिसकेका थिए भने साङबुङ उमेरले नाबालिग नै थिइन्। साबालिग भन्ने सुनेको छु है राजेश पायलजीबाट मैले। 18 क्रस गरिसकेकी थिइन् रे। फ्यानको रूपमा नजिकिएकी साङबुङलाई राजेश पायलले पछि प्रेमिका बनाए। त्यसपछि उनले साङबुङलाई घरमै ल्याएर राखेका थिए, तर विवाह भएको थिएन। लामो समयसम्म राजेश पायलले आफ्नो प्रेम जीवन मिडियाबाट लुकाउन सफल भएका थिए। नेपाल प्रेसले गत वर्ष जेठमा पहिलोपटक उनीहरू लिभ इन रिलेसनमा रहेको सार्वजनिक गरेको थियो। राजेश पायलको नक्सालमा र शान्तिनगरमा दुईवटा घर छन्। उनले साङबुङलाई नक्सालको घरमा राखेका थिए भने शान्तिनगरको परिवारको सदस्य बस्दथे। शान्तिनगरमा परिवारको सदस्य बस्दथे। अहिले नक्सालको घर श्रीमतीलाई दिएपछि उनी शान्तिनगरमा बस्न थालेका छन्। उनको घर अभिनेता पल शाहको डेरा नजिकै रहेको छ। राजेश र साङबुङले गत वर्ष साउनतिर पुत्रलाभ गरेपछि विवाह दर्ता गरेका थिए। विवाह दर्ता प्रमाणपत्रमा 2078 साल असोज महिनामा उनीहरूको विवाह भएको उल्लेख छ। उनीहरूले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31मा गत मङ्सिर 26 गते विवाह गरेका थिए। यो लामो छ अगेरा बगेरा। र लास्ट त राई is king भनेर त्यत्तिकै भनेको छ होइन, आत्तिएको होइन कि दुनियाँमा जो मान्छेको हृदय विशाल छ, धनको पनि धनी, मनको पनि धनी।
तपाईँ आत्तिनु भयो यत्रो धेरै सम्पत्ति,
राजेश पायलले दिन नभनिकन रात नभनिकन देश विदेश कन्सर्ट गरेर पसिना बगाएर हिउँ परेको ठाउँमा एकदम लगलग कामदै जसरी धेरै स्टेज सो गर्नुभयो, देश विदेशमा जानुभयो। 5 करोड मात्रै होइन, 5 करोडको घर मात्रै होइन, 50 लाख नगद र थप भविष्यमा 1 करोड रुपियाँ दिने प्रतिबद्धता र घडेरी पनि भन्नाले करिब करिब यो मूल्याङ्कन त 8-10 करोडकै हिसाबमा गयो नि त।
अनि घडेरी पनि फेरि हो।
जस्तो 1 करोड नगदमा मानौँ उनले 50 लाख नगदमा अहिले राम्रो ठाउँमा घडेरी किनिन् भने त्यो भविष्यमा कतिको हुन्छ? अनि नक्सालको घरको मूल्याङ्कन अब केही वर्षमा कति हुन्छ?
2-4 करोडको हुन्छ।
अनि त्यो पाउने नगदवाला, त्यस कारणले गर्दाखेरि उनको लागि सबभन्दा ठुलो कुरो दिल हो। अब राजेश पायल राईज्यूको जीवन अब एक्लै रहन्छ कि फेरि कन्जुगल लाइफमा जान्छन्, नयाँ सम्बन्ध उहाँले कायम गर्नुहुन्छ कि यत्तिकै बस्नुहुन्छ?
तपाईँको सुझाव सल्लाह अर्को विवाह गर्नुपर्छ भन्ने हो?
उहाँको प्रेम सम्बन्ध जोसँग होस्, अब पत्नीलाई उहाँले पत्नीको थानकोमा दिनुभएको छ, यद्यपि डिभोर्स भयो तर बच्चाको लागि उनीहरू भेट्नेछन् र त्यो सम्बन्ध अब पति पत्नीको रहेन आजदेखि अथवा 15 गतेदेखि त्यो दैन भएको छ पति पत्नीको रूपमा।